दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। रवि लामिछाने र बालेन शाहलाई तथानाम गाली गरेपछि युवराज सफल विरुद्ध यसरी नाराबाजी गर्दै आक्रमणको प्रयास। युवराज सफलको भयो भागाभाग, यसरी लखेटेपछि मच्चियो हंगामा। रासपालाई हराउन केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको छलफल, यसरी हुँदैछ गठबन्धन। घण्टी घरमा रासपाको केन्द्रीय समितिको बैठक सुरु। विवेकशील साझाबाट आएका 7 जना रासपा केन्द्रीय सदस्य मनोनित। धमाधम उम्मेद्वार छान्दै एमाले शीर्ष नेता कहाँबाट लड्दैछन् त चुनाव? जसपा सिराहाका पूर्व अध्यक्ष स्वामीजी आजपामा प्रवेश। गृह मन्त्रालयमा सुरक्षा समितिको बैठक जारी। कृषि मन्त्री परियारलाई दियो खानेपानी मन्त्रालयको पनि कार्यभार। मन्त्रीको कार्यभारमा विभाजन। डोल्पामा युवक बेपत्ता भएपछि तनाव, यातायात ठप्प। असैलाई कान्छी श्रीमती बनाएर भित्र्याएपछि डीएसपी जेल चलान। देउवा निवासमा आफू निकट पदाधिकारीको बैठक। सिंहदरबारमा केन्द्रीय सुरक्षा समितिको बैठक। रासपा केन्द्रीय सचिवालयको बैठक आरम्भ। केन्द्रीय सुरक्षा समितिको बैठक जारी। दर्शनासहित 7 नेता बने रासपा केन्द्रीय समितिका सदस्य। देउवा निवासमा पुगे काङ्ग्रेसका नेताहरू। रासपाको केन्द्रीय समितिको बैठक चल्दै। रासपा केन्द्रीय समितिको बैठकमा के के हुँदैछ त छलफल? रासपाको केन्द्रीय सचिवालयको बैठक सुरु। आज केन्द्रीय समितिको बैठक पनि बस्ने। सामाजिक सञ्जाल मार्फत द्वेष फैलाइएकोमा न्यायालय चिन्तित। मिडियाप्रति पनि यस्तो। कहाँबाट चुनाव लड्लान्, कहाँबाट उठ्लान् पुष्पकमल दाहाल प्रचण्ड? जेनजी आन्दोलनमा पक्राउ परेका युवाहरूलाई नछाडे आन्दोलन गर्ने चेतावनी। उप रूपन्देही अध्यक्ष सहित अधिकांश सदस्य सामूहिक रूपमा राजीनामा। रासपामा प्रवेश गर्ने तयारी। प्रदीप गेवाली भन्छन्, एमाले चुनावबाट पन्छिने कल्पना समेत गरेको छैन। ऐतिहासिक महत्व बोकेको कोटगढीको संरक्षण र प्रवर्धन गर्दै पौवादुङ गाउँपालिका। सोमबार काठमाडौँमा रासपाको बृहत्तर समायोजन सभा घोषणा। रासपा केन्द्रीय सचिवालयको बैठक जारी। केन्द्रीय समिति सुरु हुन अघि भयो रासपा सचिवालयको बैठक। रासपाको बृहत्तर एकता घोषणा सभा सोमबार हुने। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ सहित सम्पूर्ण रूपमा अब औपचारिक रूपमै प्रवेश गर्दै राष्ट्रिय सभा निर्वाचन लुम्बिनीका तिनै सिटमा तिनै दलको आँखा। दर्शकबिन, अब भने पुरा समाचार। रवि लामिछानेलाई मुद्दा हालेर चिनिएका युवराज सफलमाथि आक्रमणको प्रयास गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ विरुद्ध पछिल्लो समय विभिन्न अफवाहहरू फैलाइरहने र विदेशीबाट परिचालित भन्दै अन्तर्वार्ता दिने युवराज सफलको ज्यान जोखिममा परेको देखिएको छ। युवराज सफल विरुद्धमा सामाजिक सञ्जालमा कडा प्रतिवाद गर्दै युवाहरू आक्रोशित बनेको अवस्था देखिएको छ। उनलाई ठाउँको ठाउँ गराइदिने भन्दै चेतावनी दिनेहरूको कमी देखिएको छैन। उनको फेसबुकमा लेखेका स्ट्याटसहरू, भिडियोहरूमा कमेन्ट गर्दै उनलाई ज्यान मार्ने धम्की दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विवेकशील साझाबाट आएका 7 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ। आज बसेको केन्द्रीय समितिको बैठकले विवेकशील साझाबाट आएका 7 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्ने निर्णय गरेको छ। बैठकले पार्टी समायोजन पछि आज 7 जनालाई केन्द्रीय समितिमा समायोजन गरेको रासपाले जनाएको छ। मनोनित हुनेमा समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, सुरज प्रधान, नवराज थापा, आशुतोष प्रधान, धनेज थापा र रन्जु दर्शना रहेका छन्। केही समय अघि विवेकशील साझा पार्टी रासपामा समाहित भएको थियो। उता फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेकपा एमाले प्रत्यक्षतर्फ धमाधम उम्मेद्वारको सिफारिस गरिरहेको छ। पुस 13 गते बसेको सचिवालयको बैठकले उम्मेद्वार सिफारिस गर्न मातहतका कमिटिलाई निर्देशन दिएको अनुसार क्षेत्रीय कमिटी मार्फत उम्मेद्वार सिफारिस भइरहेको एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। उनका अनुसार क्षेत्रीय कमिटिले सिफारिस गरेको उम्मेद्वारहरू जिल्ला कमिटी र प्रदेश कमिटिले रायसहित केन्द्रमा पठाउनु पर्नेछ। सिफारिसमा नामहरू क्षेत्र जिल्ला हुँदै पुस 24 गतेदेखि केन्द्रमा पठाउनु पर्नेछ। आइतबारसम्म एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, महासचिव शङ्कर पोखरेल, सचिव महेश बस्नेत लगायतका नेताहरू उम्मेद्वारको रूपमा सिफारिस भइसकेका छन्। अध्यक्ष ओली झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेद्वार सिफारिस भएका छन्। शनिबार सम्पन्न क्षेत्रीय संयोजन कमिटी क्षेत्र नम्बर 5 को बैठकले अध्यक्ष ओलीको एकल नाम सिफारिस गरेको छ। झापामा एमाले सचिव तुलसी कार्कीका अनुसार झापा 5 का लागि सर्वसम्मत रूपमा अध्यक्ष ओलीको नाम सिफारिस गरिएको छ। त्यस्तै उपाध्यक्ष विष्णुप्रसाद पौडेलको नाम रूपन्देही क्षेत्र नम्बर 2बाट एकल सिफारिस भएको छ। पूर्व अर्थमन्त्री समेत रहेका पौडेलको नाम एकल रूपमा सिफारिस भएको एमाले रूपन्देही अध्यक्ष यज्ञ गैरेले जानकारी दिएका छन्। रूपन्देही 5वटा निर्वाचन क्षेत्र रहेका छन्। पौडेलले रूपन्देही 2बाट 2064 सालदेखि निरन्तर जित्दै आएका छन्। अर्का उपाध्यक्ष गोकर्ण विष्ट गुल्मी 2बाट प्रत्यक्ष उम्मेद्वारको सिफारिस भएका छन् भने गुल्मी 1बाट नेता प्रदीप गेवाली सिफारिस भएका छन्। गुल्मी 2बाट नेत्री रामकुमारी झाँक्री पनि उम्मेद्वारका लागि सिफारिस भएकी छन्। एक निर्वाचन क्षेत्र रहेको लमजुङबाट उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङसहित 6 जना उम्मेद्वार सिफारिस भएका छन्। लमजुङबाट नेताहरू जयेन्द्रमान घले, धनञ्जय दबाडी, कृष्ण अधिकारी, भगवती थापा र लक्ष्मीदेवी अधिकारीको नाम सिफारिस गरेको एमाले लमजुङले जनाएको छ। विकसित पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा र पार्टीको रणनीति बनाउन रासपा केन्द्रीय समितिको बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा आइतबार दिउँसो बैठक बसेको छ। बैठकका मुख्यतः फागुन 21 गतेका लागि तय भएको निर्वाचन पार्टीको तयारीबारे छलफल हुने एक नेताले जानकारी दिएका छन्। बैठकमा फिल्डमा खटिएका नेताहरूले वस्तुस्थितिबारे रिपोर्टिङ गर्दैछन्। केन्द्रीय समिति बैठक अघि रासपा सचिवालयको बैठक बसेको थियो। रवि लामिछाने अदालतको आदेशमा धरोटीमा छुटेपछि दोस्रो पटक केन्द्रीय समितिको बैठक बसेको छ। उता खानेपानी मन्त्रालयको जिम्मेवारीमा कृषि तथा पशुपन्छी विकास मन्त्री मदन परियार दिएको छ। राष्ट्रपति कार्यालय प्रवक्ता रितेश कुमार शाक्यले मन्त्री परियारलाई मन्त्रालयको जिम्मेवारी दिएको जानकारी गराएका छन्। यसअघि सो मन्त्रालयको जिम्मेवारी श्रम रोजगार तथा सामाजिक विकास मन्त्री राजेन्द्र सिंह भण्डारीले सम्हाल्दै आइराखेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पुसभित्र विशेष महाधिवेशन गर्ने अडानसहित तयारी थालेपछि संस्थापन पक्षका नेताहरू छलफलमा जुटेका छन्। उपसभापति पूर्णबहादुर खड्का, प्रवक्ता प्रकाश महत, कृष्णप्रसाद सिटौला, रमेश लेखक लगायतका नेताहरू अहिले सभापति शेरबहादुर देउवाको निवासमा छलफल गरिराखेका छन्। शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 2083को वैशाखको अन्तिम साता नियमित महाधिवेशन गर्ने गरी बहुमत कार्यतालिका पारित भएको थियो। त्यतिबेला फरक मत राखेका महामन्त्री द्वय थापा र शर्मा भने पुसभित्र विशेष महाधिवेशन गर्ने पक्षमा छन्। पार्टीको विधान अनुसार उनीहरूले 54% महाधिवेशन आयोजक समितिका सदस्यको हस्ताक्षर सङ्कलन गरेर केन्द्रीय समितिको बैठकमा पेश गरेका थिए। सङ्कलित हस्ताक्षरलाई आधार बनाएर विशेष महाधिवेशन गर्ने थापा र शर्मा पक्षको तयारी रहेको छ। पार्टीले विधानको बहुमत सदस्यहरूको हस्ताक्षर सहित विशेष महाधिवेशन गर्न सकिने भनेको छ। सोही अधिकार प्रयोग गरेर उनीहरू पुसभित्रै विशेष महाधिवेशन गर्ने रणनीतिमा छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले अहिले कानुनी परामर्श गरिरहेको बताइएको छ। रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपा रूपन्देहीका अध्यक्ष सहित 33 जनाले सामूहिक राजीनामा दिएका छन्। अध्यक्ष तुलसी थारूले पछिल्लो समय पार्टीको नेतृत्व तहबाट गरिएका कतिपय निर्णय, कार्यशैली र संगठन सञ्चालनको प्रक्रियामा गम्भीर असहमति जनाउँदै राजीनामा दिएको बताएका छन्। कार्यकर्ताको भावना र जनताको चाहना विपरीत पार्टी अगाडि बढेको महसुस आफूहरूले गरेको उनले उल्लेख गरेका छन्। त्यसैले यस पार्टीमा बसिरहन नैतिक रूपमा उपयुक्त नहुने निष्कर्षमा पुगेको थारूले बताएका छन्। यही पुस 19 गतेदेखि लागू हुने गरी पार्टीको सम्पूर्ण जिम्मेवारी सहित साधारण सदस्यबाट समेत राजीनामा दिएको उनले जानकारी गराएका छन्। सोमबार पुस 21 गते नाउपाका पूर्व पदाधिकारी र थरुहट थारूबान संयुक्त संघर्ष समिति सहित आफूहरू राष्ट्रमा समाहित हुने उनले बताएका छन्। राजीनामा दिनेमा जिल्ला अध्यक्ष थारू सहित वरिष्ठ जिल्ला उपाध्यक्ष राकेश कोइरी, केन्द्रीय सदस्य महेश गिरी, तारादेवी चौधरी, मन्जु दगोरिया, केशव चौधरी, प्रदेश सदस्य माधव चौधरी, जिल्ला कोषाध्यक्ष रामबहादुर थारू, महिला जिल्ला अध्यक्ष राधा चौधरी लगायतका नेता कार्यकर्ता रहेका छन्। स्वतन्त्र पार्टी रासपाको आइतबार बसेको 58 केन्द्रीय समितिको बैठकले समायोजन तथा निर्वाचन केन्द्रित दुईवटा उपसमिति गठन गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा योग्य उम्मेद्वार छनौटको प्रत्याभूतिका लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले संयोजकत्वमा उम्मेद्वार सिफारिस उपसमिति गठन गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। उक्त समितिलाई योग्य उम्मेद्वार एवं छनौट प्रक्रिया समेत सिफारिस गर्ने जिम्मेवारी दिएको झाले बताएका छन्। उपसमितिका सदस्यहरू पार्टी सचिवालयले मनोनयन गर्ने बताइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आइतबार एक्लै एक्लै भेटवार्ता भएको छ। ओली र प्रचण्डले 25 मिनट एक्लै एक्लै भेटवार्ता गरेका हुन्। भेटवार्ता च्यासल स्थित एक निजी घरमा भएको थियो। प्रचण्डको प्रेस संयोजक गोविन्द आचार्यका अनुसार बैठकमा उनीहरूबीच समसामयिक राजनीतिक घटनाक्रम र आगामी चुनावी वातावरण निर्माणको बारेमा छलफल भएको थियो। उनीहरूबीच च्यासलमा 25 मिनट एक्लै एक्लै भेट भएको छ। चुनावी रणनीतिको बारेमा कुराकानी भएको उनले बताएका छन्। प्रचण्ड आज साँझ भारतको दिल्ली प्रस्थान गर्दैछन्। दिल्ली जानु अघि भएको ओली र प्रचण्डको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि शनिबार बिहान भेट्ने कार्यक्रम तय भएको थियो, तर प्रचण्ड शनिबार सङ्खुवासभामा हुँदा समय अभावका कारणले भेटवार्ता आइतबारका लागि सारिएको छ।
नेपाली कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले सरकारसँगको छलफलपछि एमाले निर्वाचनमा जाने निर्णयमा पुगेको बताएका छन्। प्रेस चौतारी ताप्लेजुङले आज यहाँ आयोजना गरेको पत्रकार सम्मेलनमा उपमहासचिव भट्टराईले यसअघि निर्वाचन हुने नहुने र पार्टीमा सहभागी हुने नहुने अन्यल रहेकोमा सरकारसँगको छलफलपछि निर्वाचनमा जाने निर्णय गरिएको जानकारी दिएका छन्। निर्वाचन प्रक्रिया सुरु भइसकेको जनाउँदै उनले राजनीतिक दलहरूले समानुपातिक बन्द सूची बुझाइसकेकाले निष्पक्ष भयरहित वातावरणमा निर्वाचन गराउनेतर्फ सरकार केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। गत भदौ 23 र 24 गतेको घटनापछि सुरक्षा निकायको मनोबल घटेको, हजारौं कैदीबन्दी फरार रहेको र हतियार लुटिएको विषयमा पार्टीले गम्भीर चासो व्यक्त गरेको उपमहासचिव भट्टराईको भनाइरहेको छ। सरकारले यो विषयमा संवेदनशील रहेको प्रतिक्रिया दिएपछि नेकपा एमाले निर्वाचनमा जाने निर्णयमा पुगेको उनले बताएका छन्। यो निर्वाचन विगतको निर्वाचनभन्दा भिन्न हुनुका साथै लोकतन्त्र तथा संविधानको पुनर्स्थापनाका लागि निर्णायक हुने उपमहासचिव भट्टराईले धारणा राखेका छन्। उनले लोकतन्त्रलाई जोगाउन अहिलेको प्रमुख चुनौती भएकाले सबै राजनीतिक दलबीच सहकार्य र संयमन हुनुपर्नेमा जोड दिएका छन्। अन्तर्राष्ट्रिय परिवेशमा हालै मात्र भेनेजुएलामा, युक्रेन, पूर्वी एसिया, बंगलादेश, पाकिस्तान र श्रीलङ्कामा देखिएको तनावको असर नेपालमा पनि पर्न सक्ने भन्दै उनले राष्ट्रिय एकताको आवश्यकता औल्याएका छन्। गत भदौ 23 को सुशासन, भ्रष्टाचार अन्त्य र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फिर्ताको माग गर्दै भएको नवयुवा आन्दोलनमा माग जायज रहेको भन्दै उपमहासचिव भट्टराईले यसमा एमालेको कुनै विमति नरहेको स्पष्ट पारेका छन्। यसैबीच ताप्लेजुङको जिल्ला कमिटिले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 5 जनाको नाम सिफारिस गरेको छ। उपमहासचिव भट्टराईले पार्टीले सर्वसम्मत रूपमा एकजना उम्मेद्वार चयन गर्ने र जो उम्मेद्वार भए पनि एमालेको जित सुनिश्चित गर्न एकजुट हुनुपर्नेमा जोड दिएका छन्। शनिबार बसेको एमाले ताप्लेजुङको बैठकले योगेश कुमार भट्टराई, तिलक कुमार मेनम्याङ्बो, क्षितिज थेबे, टङ्क आङवाङ र भीमादेवी ओझासहित 5 जनाको नाम सिफारिस गरेको छ। त्यस्तै जेनजी अर्जुन शाही सहितका हजारभन्दा बढी गिरफ्तार जेनजीहरूको रिहाईका लागि जेनजेड 2ले सङ्घर्ष कार्यक्रम सार्वजनिक गरेको छ। जेनजी 2 का प्रवक्ता अनिल लिम्बूले जेनजी आन्दोलनमा सहभागी भएका कारणले थुनामा राखिएका व्यक्तिहरू पनि छन्, उनीहरूलाई दोषी होइन भनेर प्रमाणसहित जाँदा पनि सुशीला कार्की सरकार कान थापेर सुनेर बसिरहेको आरोप लगाएका छन्। उनले पनि हामीले पटक पटक दोषी होइन, जेनजी आन्दोलनमा सहभागी भएका कारणले उनीहरूलाई थुनामा राखिएको छ भनेर प्रमाणसहित जाँदा पनि सरकार किन कान थुनेर बसिरहेको छ। उनले सरकारको 15 दिनभित्र स्क्यानिङ तथा छानबिन गरेर सम्बन्धित व्यक्ति ज्यान मार्ने कसुर र सुनियोजित तरिकाले कुनै संगठनमा संलग्न नभएको देखिएमा तत्काल मुक्त गराउने भने पनि अहिले एक महिना हुन लाग्दा पनि रिहा नभएको बताएका छन्। उनले यति धेरै समय भइसक्दा पनि स्क्यानिङ किन नसकिएको भन्दै प्रश्न गरिरहेका छन्। उनले भने सरकार आफैले गरेको सहमतिमा अडान लिन सक्दैन भने प्रश्न भएको छ। सरकारले 15 दिनभित्र स्क्यानिङ गर्ने, छानबिन गर्ने र त्यसबाट सम्बन्धित व्यक्ति ज्यान मार्ने कसुर वा सुनियोजित तरिकाले कुनै संगठनमा संलग्न नभएको देखिएर जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम हुने गरी सो व्यक्तिलाई तत्काल हिरासतबाट रिहा गर्ने र निज विरुद्ध दायर भएको मुद्दा फिर्ता लिने सिफारिस गर्ने भनिएको थियो। तर अहिले 15 दिन मात्र होइन, एक महिना भइसक्यो, यति धेरै समय भइसक्दा पनि स्क्यानिङ किन गरिएको छैन? उनले यसरी नै हाम्रो कुरा नसुन्ने हो भने, जेनजीलाई थुनामा राख्ने हो भने कडाभन्दा कडा आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्।